नमस्कार, सत्य तथ्य विशेषमा स्वागत छ। म बिमा लुङ्गेली। तपाईँ हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको विशेष। नेपालको दोस्रो ठूलो व्यापार साझेदार मुलुक चीनले उत्तरतर्फका दुई महत्त्वपूर्ण नाका तातोपानी र रसुवागढीमा नेपाललाई बाटो छेकेको 2 वर्ष भयो। चिनिया नयाँ वर्षका कारण 15 माघ 2076 देखि बन्द भएको नाकाबाट नेपालले गर्ने निर्यात अहिलेसम्म शून्य छ। आर्थिक वर्ष 2076-77 मा रसुवागढी नाका भएर नेपालले 58 करोड 23 लाख र तातोपानीबाट 13 करोड 76 लाख रुपियाँको माल वस्तु निर्यात गर्नु नै स्थलमार्गको अन्तिम निर्यात विवरण भएको भन्सार विभागले जनाएको छ। उत्तरी सीमाबाट हुने आयातलाई पनि चीनले कोटामा सीमित गरेको स्थलमार्गको बाटो भएर हुने नेपालको सानो निर्यातलाई पनि रोकिरहेको छ। भूकम्प र कोरोनाका कारण शिथिल बनेको छिमेकको सानो व्यापार साझेदार मुलुक नेपाल र चीन बीच द्विपक्षीय व्यापार चिनिया नीतिकै कारण खस्किँदै गएको छ। उत्तरी सीमा नाका भएर व्यापार गर्ने नेपालीहरूले चीनले अघोषित नाकाबन्दी गरेको भनी आरोप लगाइरहेको बेला चिनिया विदेश मन्त्री वाङ यी 3 दिने भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार नेपालले जडीबुटी, हस्तकला, खाद्यान्न, कार्पेट, गलैँचा सहितका वस्तु चीनतर्फ निर्यात गर्छ। गत आर्थिक वर्षको वस्तुगत विवरण अनुसार नेपालले 1044 प्रकारका वस्तु चीन निर्यात गरेको केन्द्रले जनाएको छ। तर आर्थिक वर्ष 2077-78 र 78-79 को 2 वर्षमा नेपालको उत्तरी दुवै नाकाको व्यापारमा चिनियाको मात्रै एकाधिकार छ। कोटा प्रणाली मार्फत नेपालतर्फ हुने निर्यातलाई कडाई गरेको चीनले आफ्नो मुलुकतर्फको नेपाली वस्तु आयातमा पूर्ण बन्देज लगाएको छ। दुई नाकाबाट 2077-78 मा 22 अर्ब 86 करोड 40 लाख रुपियाँ बराबरको वस्तु नेपाल भित्रदा नेपालको निर्यात शून्य छ। उक्त वर्ष तातोपानी नाकाबाट 5 अर्ब 84 करोड र रसुवागढीबाट 17 अर्ब 1 करोडको वस्तु नेपाल आएको थियो। यस्तै चालु आर्थिक वर्षको फागुनसम्म पनि निर्यातमा कुनै प्रगति छैन। तातोपानी नाकाबाट 8 महिनामा 9 अर्ब 6 करोडको वस्तु आयात हुँदा सो नाकाबाट हुने निर्यात शून्य छ। यस्तै रसुवागढी नाकाबाट 18 अर्ब 47 करोडको वस्तु भित्रिँदा निर्यात शून्य नै छ। भन्सार विभागको विवरण अनुसार स्थलमार्गको नाकामा भएको अवरोधका कारण नेपाली आयातकर्ताले चिनिया बजारमा प्रतिस्पर्धा गर्नै नसक्ने अवस्था भएको छ, जसले समग्र द्विपक्षीय व्यापार नै ओह्रालोतर्फ लागेको तथ्याङ्कले देखाउँछ। सन् 2018 मा नेपालले चीनतर्फ 24 अर्ब 28 करोड 62 लाख रुपियाँ बराबरको वस्तु निर्यात गरेकोमा सन् 2019 मा यस्तो निर्यात 20 अर्ब 39 करोडमा झरेको थियो। यस्तै 2020 मा निर्यात जम्मा 68 करोड 10 लाखमा खुम्चिएको छ। अहिले रसुवागढी नाकाबाट दैनिक 14वटा चाइनिज कन्टेनरमा सामान आइरहेको रसुवा भन्सार कार्यालयले जनाएको छ। स्याउ, लत्ता कपडा र केही मेसिनरी सामानहरू नेपाली पक्षले तयार पारेको आइसोलेसन वार्डमा चिनिया कन्टेनरमा सामान आउँछ र नेपाली ट्रकमा राखेर भन्सार पास गरिन्छ। भन्सारका अधिकारीहरूका अनुसार नगण्य मात्रामा आयातका कारण राजस्व पनि निकै कम उठ्ने गरेको छ। तातोपानी नाकाको अवस्था झनै दयनीय छ। अहिले दैनिक 7वटा मात्रै कन्टेनर तातोपानी भन्सारमा भित्रिन्छन्। यसअघि दैनिक 5-6वटा मात्रै कन्टेनर आउने गरेकोमा अहिले त्यो बढेर 7वटा पुगेको हो। दुवै नाकाबाट चीनतर्फ हुने निर्यात शून्य छ। सीमा रहेको भन्सार र प्रशासनका अधिकारीहरूका अनुसार कोभिडलाई नै प्रमुख बनाएर चिनिया अधिकारीहरू प्रत्यक्ष भेटघाटमा समेत तर्किरहेका छन्। हामी थाक्यौं, व्यवसायी चीनतर्फको व्यापार सहजीकरण गरिदिन गरिएको आग्रहबाट आफूहरू आजित भएको व्यापारीहरूले बताएका छन्। निर्यात खोल्न र आयात सहज बनाउन आग्रह गर्दै नभेटेको र ज्ञापन पत्र नबुझाएको कुनै निकाय नै नरहेको नेपाल हिमालय सीमापार वाणिज्य संघले जनाएको छ। वाणिज्य मन्त्रालयदेखि अर्थ परराष्ट्र हुँदै प्रधानमन्त्री र चिनिया दूतावाससम्म कुरा पुर्याए पनि सम्बोधन नभएको संघका निवर्तमान अध्यक्ष बच्चु पौडेलले बताए। हामी त बोल्दा बोल्दै थाक्यौं, बरु नाका पूर्ण रूपमा बन्द गरौं, पौडेलले भने। कोभिड हुँदा पनि नहुँदा पनि चिनियाले व्यापारमा एकाधिकार मात्रै जमाउने गरी नेपाली व्यवसायलाई दुःख दिएको छ। चिनिया अवरोधका पहिलो वर्ष नेपालीले व्यवसायीले निकै हन्डर खाएका कारण धेरैले चीनतर्फको व्यापारबाट हात झिकेको उत्तरी नाकाबाट व्यवसाय गर्ने सिल्क रोड ट्रान्सपोर्टका कार्यकारी निर्देशक कल्याण सिलवालले बताए।
सामान बाटोमै कुहिने मालवस्तु आयातमा चिनियाले एकाधिकार कायम गर्नेदेखि आवश्यकता अनुसार वस्तुको आयात र निर्यातमा बाधा भोग्नु परेको उनले बताए। चिनियाकै कारण रासायनिक मल आयात समेत प्रभावित भएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। चीनकै कारण झण्डै 1.5 लाख मेट्रिक टन रासायनिक मल आयातमा 2 महिना ढिलाइ भएको कम्पनीका निमित्त प्रबन्ध निर्देशक राजेन्द्र कार्कीले बताए। व्यापार कूटनीति र द्विपक्षीय वार्तामा फितलो उपस्थिति देखाइरहेको वाणिज्य मन्त्रालयले उच्च स्तरीय भ्रमणमा पनि तातोपानी र रसुवागढी नाका खुलाको बहसलाई प्रस्तावको रूपमा अघि सारेको छ। परराष्ट्र मन्त्रालय मार्फत अघि बढाइएको एजेन्डामा आयात निर्यातको अवरोध हटाउन चिनिया विदेश मन्त्रीलाई आग्रह गर्ने भनिएको मन्त्रालयका एक अधिकारीले बताए। त्यसबाहेक मन्त्रालयले व्यापार पूर्वाधार अन्तर्गत रसुवागढी बन्दरगाह निर्माण चुस्त बनाउन र हुम्ला तथा मुस्ताङको ओह्रालोमा व्यापार पूर्वाधारमा सम्झौताको प्रस्ताव राखेको छ। वाणिज्य विज्ञ रवि शङ्कर सैजू नेपाल चीन व्यापारको समस्यामा नेपाली पक्ष पनि जिम्मेवार रहेको बताउँछन्। चिनिया पक्षले कोभिड प्रोटोकललाई कडाई गरेकोमा उसको संवेदनशीलतालाई नेपालले बुझ्न नसकेको बताए। चीनले नेपालसँग मात्र नभई अरू मुलुकसँग पनि समान व्यवहार गरेको भन्दै उनले नेपालले सरकारी तहबाट यसलाई सम्बोधन गर्नुपर्ने बताए। नेपालले चिनिया सीमातर्फको व्यापार पूर्वाधार निर्माणमा जोड दिनुपर्ने उनको भनाइ छ। केही समय यता देखा परेका केही द्विपक्षीय सवालका कारण नेपालमा चीनको छविमा धक्का पुगिरहेको भन्दै परराष्ट्र मामिलाका केही विज्ञहरूले चिनिया स्टेट काउन्सिलर वाङ यीको भ्रमणलाई नेपाल चीन सम्बन्ध सिंहावलोकनका लागि प्रस्थान बिन्दु बनाइरहनु पर्ने बताएका छन्। त्यसका लागि नेपालको राजनैतिक नेतृत्वले सुझबुझ अपनाउनु पर्ने र एक स्वरमा देशको राष्ट्रिय प्रभावकारिताहरू चिनिया पक्षसँग राख्नुपर्ने उनीहरूको भनाइ छ। शुक्रबार साँझ नेपाल आइपुगेका चिनिया विदेश मन्त्री शनिबारबाट उच्च स्तरीय भेटवार्ताहरू गर्दैछन्। उनले नेपाली समकक्षी नारायण खड्का बाहेक प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रपति विद्यादेवी भण्डारी, भूतपूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई भेट्ने कार्यक्रम सूची छ। परराष्ट्र मामिलाका जानकारहरूको भनाइमा वाङको भ्रमणमा नेपालले यी विषयहरूलाई प्राथमिकताका साथ उठाउनुपर्छ। कोरोना भाइरस महामारी सुरु भए यता पहिलो पटक हुन लागेको चिनिया विदेश मन्त्रीको भ्रमणमा हालैको समयमा नेपाल चीन सम्बन्धमा उत्पन्न भएका संशय चिर्न दुवै पक्षले पहल गर्नुपर्ने विज्ञहरू बताउँछन्। नेपालमा आफ्नो सहयोग परियोजना एमसीसीको संसदीय अनुमोदनमा ढिलाइ हुनुमा बेजिङको हात रहेको धारणा अमेरिकाले राखेपछि चीनले आक्रोश व्यक्त गरेको थियो। तर एमसीसी बाहेक पनि कैयौं समस्याका कारण नेपाल चीन सम्बन्ध गिजोलिन थालेको भन्दै एक विज्ञले यसको समाधान खोजिनुपर्ने बताएका छन्। चिनिया राष्ट्रपति सीले सन् 2019 को अक्टोबरमा नेपाल भ्रमण गरेका थिए। जग्गा जमिनको विवाद, कतिपय अपराधका कुराहरू पनि छन् अनि अघोषित नाकाबन्दी जस्तो र त्यसमा तिमीहरू यसो नगर अनि हामी अड्कलेर दिउँला भन्ने चीनले बताउने गरेको जस्तो देखिन्छ। चीनतर्फ असन्तुष्टि छ भन्ने जस्तो देखिन्छ। नेपालको परराष्ट्र मामिलाबारे विभिन्न पुस्तकका लेखक सञ्जय उपाध्यायले भने। उनले परापूर्वकालदेखि नेपाल र चीनबीच सम्बन्ध रहेको बेजिङले प्रस्ताव गर्दै आएको उल्लेख गर्दै आपसी अविश्वासलाई सम्बोधन गरिनुपर्ने बताए। उनले थपे, चीनले कतिपय गतिविधि प्रायोजित रूपले भइरहेको छ भन्छ, तर सीमा विवादको बारेमा जुलुस नै निस्कने जस्तो हुन थालेपछि थोरै समयमा आफ्नो छविमा धक्का पुगेको महसुस गर्न थालेको हो कि भन्ने भान हुन्छ। त्यसकारण द्विपक्षीय सम्बन्धमा नै अब एक किसिमको सिंहावलोकन गर्नुपर्ने अवस्था छ। यो भ्रमण त्यसका लागि एउटा प्रस्थान बिन्दु बन्न सक्छ। उनले शक्ति राष्ट्रबीचको आपसी होडबाजीमा आफूलाई नतान्न नेपालले चिनिया पक्षलाई भन्नुपर्ने पनि बताए। पूर्वाधार निर्माणमा चिनिया लगानी परिचालन गर्ने महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभमा सन् 2017मा नेपालले हस्ताक्षर गरेको थियो। त्यसबारेको समझदारी पत्रमा हस्ताक्षर भएको 5 वर्ष बितिसक्दा पनि आयोजना छनौट हुन सकेको छैन। इन्स्टिच्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजका रिसर्च फेलो अखिलेश उपाध्यायका अनुसार बीआरआई अन्तर्गतको सहयोग लिने क्रममा नेपालको हितलाई प्रवर्धन गर्ने हिसाबले चीनसँग संवाद अघि बढाउनुपर्छ। उनले भने, हाम्रा नेताहरू वा विश्लेषकहरूले यो नगर्दा अमेरिकालाई चित्त दुख्न सक्छ, हाम्रो सम्बन्ध बिग्रन सक्छ वा बीआरआईको काम नगर्दा चीनले चित्त दुखाउन सक्छ भन्ने गरेको पाइन्छ। मलाई लाग्छ परराष्ट्र मन्त्रीमा कोही स्थायी मित्र पनि हुँदैन, कोही स्थायी शत्रु पनि हुँदैन। जहिले पनि हामी हाम्रो राष्ट्रिय स्वार्थबाट निर्देशित हुनुपर्छ। उनले चीनसँग राम्रोसँग संवाद गरेर राष्ट्रहित हुने गरी परियोजनाहरू छनौट गर्न सकिने बताए। त्यस्तो लेनदेनका क्रममा विभिन्न कुराहरू उठ्न सक्ने भन्दै उनले थपे, हामीले यही कारणले हाम्रो अर्थतन्त्र अहिले राम्रो छैन, ठुलो ऋण दियौँ भने हामी श्रीलङ्का जस्तो तिर्न नसक्ने अवस्थामा छौँ, यस्तो यस्तो बुँदाहरू राखियो भने हामीलाई तिर्न सजिलो हुन्छ भन्न सक्नुपर्छ। परियोजना ल्याउनु भन्दा पनि त्यो व्यापारिक रूपमा लाभदायी भयो भने मात्रै देशले फाइदा लिन सक्छ, नत्र त्यो सेतो हात्ती भइदिन्छ। अरू विज्ञहरूले पनि नेपालले व्यापारिक ऋण भन्दा पनि अनुदान र सहुलियतपूर्ण ऋण जस्ता क्षेत्रमा चिनिया लगानी भित्र्याउन पहल गर्नुपर्नेमा जोड दिने गरेका छन्। चिनिया पक्षले नेपालसँग सीमा विवाद नरहेको बताउने गरेको भए पनि नेपालले यसै वर्ष गराएको एउटा अध्ययनले कर्णाली प्रदेशको हुम्ला जिल्लामा गम्भीर समस्याहरू रहेको देखाएको छ। नेपाल सरकारले गोप्य राखेको उक्त प्रतिवेदनले चीनले नेपाली भूभागमा स्थायी नहर बनाउने प्रयास गरेको दावी गरेको छ। दुई देशको सिमाना पर्ने हुम्लाका किट खोला क्षेत्रमा दीर्घकालीन रूपमा पानीको मुहानमा चिनिया पक्षले नियन्त्रणको प्रयास गर्ने भएकाले त्यसको संरक्षण र कूटनीतिक सम्बोधन हुनु आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। त्यसबाहेक चिनिया पक्षले किट खोलाबाट कर्णाली नदीसम्म अवस्थित नेपाली भूभागमा तारबार लगाएकाले त्यसलाई तत्काल हटाउनु पर्ने पनि प्रतिवेदनमा भनिएको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले सन् 2012 यता निष्क्रिय रहेको नेपाल चीन सीमा सम्बन्धी संयुक्त समितिलाई बिउताउन नेपालले चिनिया पक्षसँग माग राख्नुपर्ने बताए। उक्त समिति सन् 2006मा गठन भएको भए पनि 6 वर्ष काम गरेर निष्क्रिय बनेको थियो। सीमाविद श्रेष्ठले भने बेला बेलामा नेपालको भूमि चीनले मिचेको छ कि छैन भन्ने प्रश्न पनि उठ्ने गर्छ। त्यही भएर हुम्लाको लिमी, गोर्खाको रियु र सङ्खुवासभाको किमाथाङका जस्ता प्रतिनिधिमूलक स्थानमा दुवै देशका प्राविधिक गएर संयुक्त रूपमा स्पष्ट पार्नुपर्छ। सन् 2015 को विनाशकारी भूकम्प यता चीनसँगको एउटा प्रमुख नाका खासा राम्रोसँग सञ्चालन हुन सकिरहेको छैन भने केरुङतर्फको नाकाबाट व्यापार अभिवृद्धि गर्ने मनसाय चीनबाट प्रकट हुँदै आएको छ। यो बीचको अवधिमा सडकको मर्मत र तातो पानीमा सुक्खा बन्दरगाह निर्माण गरेर उक्त नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने प्रयास पनि अघि बढाइयो। तर कोरोना भाइरसको महामारी देखिए यता चीनले बेला बेलामा एकपक्षीय रूपमा नाका बन्द गर्ने गरेको पाइएको छ, जसलाई कतिपयले चीनद्वारा नेपालमाथि लगाइएको अघोषित नाकाबन्दी भन्दै विरोध गर्ने गरेका छन्। इन्स्टिच्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजका रिसर्च फेलो अखिलेश उपाध्यायका अनुसार नाकाहरूको सञ्चालन यसपालिको भ्रमणको एउटा प्रमुख मुद्दा बन्ने देखिन्छ। नाकामा देखिएका समस्या हल गर्दा त्यसले चीन नेपाल सम्बन्धलाई प्रगाढ बनाउन भूमिका खेल्ने सीमाविद श्रेष्ठले बताए। उनले भने चीनले बेला बेलामा कोदारी र केरुङका सीमा नाकाहरू एकतर्फी रूपमा बन्द गर्छ। त्यसले गर्दा नेपाली व्यापारीका करोडौं अरबौं रुपैयाँ बराबरका सामानहरू फस्न पुगेका छन्। त्यही भएर निश्चित मापदण्ड अपनाएर नाकाहरू सञ्चालन भइरहने कुरा सुनिश्चित गर्नुपर्छ। एकतर्फी रूपमा चीनले नाका बन्द गर्दा त्यसको बारेमा नकारात्मक धारणा बनेको पाइन्छ। वाङको भ्रमणका क्रममा मुस्ताङको कोरला नाकालाई सञ्चालनमा ल्याउने विषयमा पनि समझदारी हुन सक्ने विवरण आएका छन्। चीनको शून्य कोभिड नीति अन्तर्गत उसको छिमेकका अरू देशहरूका स्थल नाकाहरूमा पनि आवत जावतमा समस्याहरू देखिएका परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। कोभिड-19 को महामारी देखा पर्नु अघि बिदामा आएका र महामारी देखिएपछि उद्धार गरेर ल्याइएका विद्यार्थीहरू अझै चीन फर्कन पाएका छैनन्। सन् 2020 को फेब्रुअरीबाट चीनले अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि प्रवेश बन्द गरेको छ। कोभिड-19 को जोखिमलाई ध्यान दिँदै अन्य देशहरूले लगाएको त्यस्तो प्रतिबन्ध खुकुलो बनाए पनि चीन आफ्नो अडानमा कायमै छ। चीनका विश्वविद्यालयमा भर्ना भएका कतिपय विद्यार्थीहरूले अनलाइन अध्ययन गर्ने गरे पनि प्रयोगात्मक अध्ययन गर्नुपर्ने चिकित्सा शास्त्र जस्ता संकायका विद्यार्थी चिनिया प्रतिबन्धका कारण थप मर्कामा परेका छन्। चीन फर्किन नपाएकोमा विगतमा त्यस्ता विद्यार्थीहरूले राजधानीमा प्रदर्शन पनि गरेका थिए। त्यसप्रति प्रतिक्रिया दिँदै काठमाडौँ स्थित चिनिया राजदूतावासले महामारीका कारण यात्रा र माल सामानको ढुवानीमा समस्या भएको बताएको थियो। उसले अहिलेको प्राथमिकता संयुक्त रूपमा महामारीसँग जुझ्न भएको जनाउँदै नेपाली पक्षसँग मिलेर अर्थतन्त्र र यात्रालाई पुरानै अवस्थामा फर्काउन काम गरिने बताएको थियो। विदेश मन्त्री वाङको भ्रमणमा विद्यार्थीले खेपिरहेका समस्या बारेमा समेत नेपालले चीनसँग कुरा राख्ने विवरणहरू आएका छन्। हवस् त, सत्य तथ्य विशेष आजलाई सकियो। भोलि अर्को विषयवस्तुका साथ हाम्रो भेट पुनः हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।